हाय, नमस्कार। पहिला साइकललाई एउटा गरिबको साधनको रूपमा लिन्थ्यो र प्राय 2000 3000 रुपियाँमा नर्मल साइकलहरू बजारमा पाउँथे। यो कुरा 10-15 इयर्स अगाडि लागु हुन्छ। अहिले बजारमा विभिन्न मोडेलका साइकलहरू पाइन्छ, जस्तै माउन्टेन बाइक, जसका प्राइस 20,000, 25, 30, 35 या 60, 70सम्म पाइन्छ र त्यही मध्ये दुई चारवटा साइकल जसको प्राइस 2 लाखदेखि सुरु हुन्छ र 10 लाखमा सिद्धिन्छ। सायद कति बाइक साइकल होला, त्यो 10 लाखभन्दा बढी एक्सपेन्सिभ होला। र आज म रिभ्यू गर्न गइरहेको यो बाइसिकल छ, यसको प्राइस छ 2,50,000, यानि कि 2,50,000। र के कारणले गर्दा यो साइकलको प्राइस 2,50,000 पुग्छ, त्यसकै म आज थोरै एनालाइसिस गर्दैछु। यो अब कुरा गर्दाखेरि अमेरिकाको साइकल उत्पादक कम्पनी ट्रेक, हामी राम्ररी देख्न सक्छौँ। यो ट्रेक कम्पनीको साइकल हो र यसको सिरिज छ रोस्को 8। यहाँ क्लियरली रोस्को 8 भनेर मेन्सन गरिसकेको छ। मुख्यतः यसका पार्ट पूर्जाहरू तिनवटा देशमा बनाइएको छ, चाइनामा, ताइवान र जर्मनमा। यसबाहेक यसको रिसर्च एन्ड डेभलपमेन्ट, यसको फिनिसिङ, यसको लुक्स र अरू क्वालिटिजहरू भनेको चाहिँ अमेरिकामै बनाएको यो। अब हामी यसको गियर सिस्टम कुरा गर्छौँ भने यो गियर सिस्टम चाहिँ यो जर्मन ब्रान्डको गियर सिस्टम हो र स्र्याम कम्पनीको गियर सिस्टम र यसको मोडल सिरिज छ एनएक्स। सो स्र्यामको एनएक्स मोडलको गियर सिस्टम र यसमा चाहिँ 12 गियर सिस्टम छ। ट्रेक कम्पनीकै फ्रेम युज गरिरहेको छ, गोल्ड अल्फा एल्युमिनियम र फ्रेम साइज लार्ज छ। यो साइकल किन एक्सपेन्सिभ हुन गयो भन्ने अर्को कारण छ यसको ड्रपर पोस्टले गर्दाखेरि। ड्रपर पोस्ट भनेको यस्तो टेक्नोलोजी हो, म देखाउँछु तपाईँहरूलाई। हामी विभिन्न स्थानमा राइड गरिरहेको बेला कहिलेकाहीँ सिटको साइज एउटै हुन्छ। कन्भेन्सनल बाइसाइकल, पुरानो साइकलमा सिटको हाइटलाई एडजस्ट गर्न सकिँदैन, आफै ओर्लेर एडजस्ट गर्नुपर्छ। तर यसको मेन फिचर्स भनेको तपाईँले यो प्रेस गर्ने बित्तिकै आफै माथि जान्छ। त्यसैले गर्दा यो बाइसिकल महँगो हुन कारण गएको। कन्भेन्सनल साइकलमा भन्दा यसमा तपाईँको हाइट आफै अप एन्ड डाउन हुन्छ र फेरि मैले प्रेस गर्ने बित्तिकै हाइट यसको तल जान्छ। यसलाई नै ड्रपर पोस्ट भनिन्छ, जसको कारणले गर्दा यो साइकल महँगो हुन गएको छ। अब हामी यो सस्पेन्सनको कुरा गऱ्यो भने अघिको हाम्रो स्र्याम जुन गियर कम्पनी थियो स्र्याम, त्यही कम्पनीले प्रडक्ट निकालेको छ अर्को रकसक। त्यो रकसक जर्मन ब्रान्डको प्रडक्ट हो। यसको सस्पेन्सन छ 35 mm र यसको डिस्टेन्स छ यो 120 mm। यसले गर्दाखेरि जतिसुकै लचकदार हुन्छ, त्यसैले एकदम कम्फर्ट हामीले फिल गर्छौँ। म देखाउँछु तपाईँले यो प्रेस गरेर। इभन हामी यो लक गर्न सक्छौँ, यो लक सिस्टम छ र सस्पेन्सन चाहिँ एकदम हाई टेक्नोलोजी युज गरेको छ। यसमा रिसर्च एन्ड डेभलपमेन्टको लागि धेरै खर्च भएको छ। आनन्दले तपाईँहरू यहाँदेखि 10, 15, 20 किलोमिटर जति कुदाउनुहोस्, तपाईँलाई कुनै समस्या पर्दैन। सस्पेन्सन पनि एकदम गतिलो र एकदम ब्रान्डेड खालको छ। अब हामीले अघि सस्पेन्सनको कुरा गरेका थियौँ र सस्पेन्सनको यसको प्राइस पर्न जान्छ 65,000देखि 70,000, यानि कि 65देखि 70 हजारको सस्पेन्सन यस बाइकमा प्रयोग गरेको छ। र अघि हामीले जुन गियर सिस्टमको कुरा गऱ्यौँ, यो स्र्याम मोडलको यो गियर सिस्टम, यसको पर्छ 50देखि 55 हजार। यो गियर यो 12 गियर सिस्टमको छ र नेपाली मैले प्राइसको कुरा गरिरहेको छु, 50देखि 55 हजार। यसको ब्रेक सिस्टम हामी कुरा गर्छौँ भने यो डबल डिस्क ब्रेक सिस्टम छ। हामी देख्न सक्छौँ डबल डिस्क ब्रेक सिस्टम र यो सिमानो कम्पनीको र यो मलेसियामा बनेको डबल डिस्क सिस्टम छ र M2 टेक्नोलोजीमा बनेको छ। र डिस्क ब्रेक भएकोले गर्दाखेरि you can stop anywhere wherever you feel like। जहाँ आफूलाई स्टप गर्न मन लाग्छ। बाइसिकल कुदाउँदाखेरि सबभन्दा होसियारी भनेको स्पिडिङ कहिले कन्ट्रोल हुँदैन, सामान्य बाइकमा स्पिडिङ कन्ट्रोल नहुँदा। तर यो डबल डिस्क भएको कारणले गर्दाखेरि चाहिँ, हाई टेक्नोलोजी युज भएकोले गर्दाखेरि ब्रेकिङमा कुनै प्रब्लमै छैन। यो ट्रेक कम्पनीको आफ्नै अर्को कम्पनी छ बोन ट्रेकर। यसले ह्यान्डल र व्हिल निकालेको छ। र हामीले यो टायरको साइज कुरा गर्दाखेरि टायर चाहिँ हाम्रो म्याक्सिस कम्पनीको टायर रहेको छ र व्हिलको साइज छ 27.5 र टायरको साइज छ 2.80। यहाँ क्लियरली मेन्सन गरेको छ। सबै ब्रान्डेड प्रडक्ट छ यहाँ। यो बाइसिकलमा इच एन्ड एभ्री पार्ट, सानोदेखि लिएर ठुलोसम्म सबै ब्रान्डेड प्रडक्ट भएकोले गर्दा यसको प्राइस हाई हुन पुगेको छ। यही विविध कारणले गर्दाखेरि यो साइकल एक्सपेन्सिभ हुन गएको छ। हामीले अघि टायरको बारेमा मेन्सन गऱ्यौँ, गियरको बारेमा मेन्सन गऱ्यौँ र हामीले यो डबल डिस्कको बारेमा, ब्रेकको बारेमा मेन्सन गऱ्यौँ र सिट पोस्चरको बारेमा पनि हामीले मेन्सन गऱ्यौँ। र यस्ता विभिन्न फिचर्स छन् जसले गर्दाखेरि यो साइकलको प्राइस 2.5 लाख, 2,50,000 पुग्न गएको छ। र डलरको हिसाबले कन्भर्ट गर्दाखेरि मेरो विचारमा डलर 2000देखि लिएर 2000भन्दा माथि नै पर्छ र यो नेप्लिज करेन्सीमा कन्भर्ट गर्दाखेरि 2.5 लाख भएको। र 2.5 लाखको फिचर्स यो साइकलमा राम्ररी पाउन सकिन्छ, किनभने यसलाई ठुलो ठुलो मेजर एक्सिडेन्ट हुनसक्छ नर्मल साइकलले भने एक्सिडेन्टबाट पनि बचाउँछ, सिटले हेल्प गर्छ, डबल डिस्कले हेल्प गर्छ र विविध कारण छ यसको। र तपाईँलाई यो बजारमा पाउने साइकलभन्दा भिन्न हुनुको कारण चाहिँ यही कारणले गर्दा हो। I guess तपाईँहरूलाई यो भिडियो मन पर्यो होला र आगामी दिनहरूमा यस्तै यस्तै अरू भिडियोहरू म लिएर आउनेछु। कृपया यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.